मसीह सबैजनालाई ह्याप्पी क्रिसमस। यो क्रिसमसको सन्दर्भमा हामी यस खासेवाको यो एउटा हलमा छौँ। यहाँ चिवा मण्डलीद्वारा आयोजित क्रिसमसको प्रोग्राम यहाँनिर हुँदैछ, जसको लागि सबै कुराहरू तयारी भइरहेको छ। भित्र सबै कार्यक्रमहरू चलि पनि रहेको छ। यो एकदमै आशिषमय दिन पनि छ। परमेश्वरको राज्यमा परमेश्वरको वचनहरू सँगसँगै हामी उहाँको जन्मोत्सवमा रमाइरहेका छौँ। सुन्दर समय चाहिँ जतिजना मानिसहरू, जतिजना विश्वासीहरू सेलिब्रेसनसँगै मिलेर गरौँ भनेर यस हलमा सहभागी हुनुभएको छ। सबैलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। ल जय मसीह, मेरी क्रिसमस सबैलाई, स्वागत छ सबैलाई।
जय मसीह, मेरी क्रिसमस।
ल जय मसीह बहिनीहरूलाई, मेरी क्रिसमस। ल हामी भित्र जानेछौँ। मेरी क्रिसमस गुरुबा।
मेरी क्रिसमस, मेरी क्रिसमस, एकदम स्वागत छ, welcome, मेरी।
खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो। फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत हामी गर्दछौँ आजको यो दिनमा।
हुन्छ, हामी फाइनलचोटि एकदमै।
कस्टमर आउनु नि।
हुँदैछ। तपाईँको शक्ति देखाउन येशू दुर्बललाई चुन्नु हुँदैछ। उचालिएको क्रुसबाट फेरि त्यो महिमा ल्याउनु हुँदैछ। उचालिएको क्रुसबाट फेरि त्यो महिमा ल्याउनु हुँदैछ। त्यसैले म गाउँदैछु, तपाईँमा बल पाउँदैछु। गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता। मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा। हाँस्य गर्दै भनिदे गोठाला भन्न लागे साँझको बेलामा।
तपाईँहरू स्वतन्त्र हुनुहुन्छ है, उठेर नाच्न पनि सक्नुहुन्छ, उठेर नाच्नुहोला।
तारनहार प्रभु जन्मिए दाउदको सहरमा।
सबैजना तयार हुनुहुन्छ? एकदम तयार हो? हुन्छ, हामी सबै मिलेर नाच्नेछौँ है।
शिशिरयामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। शिशिरयामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले।
अहिले चाहिँ हाम्रो एनआरएन जापानबाट प्रतिनिधित्व गरेर आउनुभएको छ।
यो समय हामीलाई पास्टर जोसुवा लेप्चाज्यूले हाम्रो काँटा बजाएर सहायता गर्नुहुनेछ।
उहाँलाई चाहिँ हामीले स्वागत गरिरहेका छौँ।
हुन्छ, ताली हामी नचुकौँ।
Jesus, Lamb of God, worthy is your name.
क्रिसमसले बन्न सकेको होस् प्रभु यो ठाउँमा। हामी केवल त्यो डेकोरेसनमा भुल्ने होइन प्रभु, हामी केवल त्यो लाइटहरूमा परमेश्वर भुल्ने होइन, तर आज हामी तपाईँमा रम्न सकौँ प्रभु दिँदछौँ। आज हाम्रो निम्ति तपाईँ स्पेसल उपहार हुनुहुन्छ, स्पेसल गिफ्ट हुनुहुन्छ प्रभु हाम्रो निम्ति। उपस्थिति दिनुहोस्। यस भेट्न सकौँ यो समय प्रभु, तपाईँलाई खोज्न सकौँ यो समय।
हुनुहुन्छ अनुग्रही परमेश्वर पिता, हामी तपाईँलाई यो समय महिमा चढाउँदछौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले
पनि धेरै धन्यवाद। हामी वचनको निम्ति प्रार्थना गरेर गइसक्नु भएको छ। भागमा आएका छौँ अनि वचन चाहिँ हाम्रो बिचमा छ। अनि म उहाँलाई हेर्छु जतिबाट उत्साह दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय पास्टर अनि एल्डरज्यूहरू, डिकनज्यूहरू र चिबा नेपाली मण्डलीको तर्फबाट निमन्त्रित भएर पाल्नुभएका अनि प्रभुका आदरणीय छोराछोरी अनि पाहुनाहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। उहाँ धर्मीजनको निम्ति आउनु भएन, अनि जो चाहिँ हराएको छ, जसलाई सहाराको खाँचो छ। अनि आज यो बिहानी हामीले आफैले आफूलाई एकचोटि निहालौँ। प्रभु येशू ख्रीष्ट संसारमा जन्म लिएर आउँदै गर्दाखेरि चाहिँ उहाँ एउटा बिछोडिएको सम्बन्धलाई जोड्नको निम्ति आउँदै हुनुहुन्थ्यो। आमेन। आज प्रभु येशू ख्रीष्टलाई भेटेपछि जकायसको जीवन चाहिँ परिवर्तन भयो। अघि एकछिनसम्म मानिसहरूलाई लुट्ने मान्छे, अघि एकछिनसम्म मानिसहरूबाट लिने मान्छे, अघि एकछिनसम्म अनैतिक तरिकाले धन कमाउने मान्छे, अब प्रभु येशू ख्रीष्टलाई भेटिसकेपछि मसँग भएको कुरा यदि कहीँ कतै मैले गल्ती गरेर अनैतिक तरिकाले मैले मानिसहरूलाई लुटेको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भनेर जकायसले भन्छ। आज प्रभु येशू ख्रीष्ट यो संसारमा मानिस जातिको जीवनलाई परिवर्तन गर्न आउनुभयो। जकायसको जीवनलाई प्रभु येशू ख्रीष्टले जब जकायसलाई भेट्छ, जकायसको जीवन परिवर्तन भयो। अनि उहाँमा विश्वास गर्न आज हामीले चाह्यौँ भनेदेखि, उहाँलाई हामीले स्वीकार्न चाह्यौँ भनेदेखि, उहाँले बोल्नुभएको कुरालाई जसरी त्यो जकायसलाई बोलाउनु भयो, त्यो आवाजलाई आज हामी सुन्न चाह्यौँ भनेदेखि येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भनेर हामी नजिकबाट निहाल्ने हामीले इच्छा गऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यो बिहानी।
समयमा धेरै कुर्न पर्यो भने हाम्रो शरीरले अनि मनले अनि के सोचले पनि अलिकति थाकित भइरहन्छ है। यहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यही उपहारको दिने क्रममा पनि अनि हामी आएका छौँ। अनि यसलाई कन्टिन्युटी दिनको निम्ति अनि विशेष गरी अनि हाम्रो मण्डलीको एउटा प्रेम साटासाट गर्ने अवसरमा अनि यो भाग चाहिँ मैले लिन पुगेको छु।
सबैभन्दा पहिला धन्यवाद परमेश्वर पितालाई अनि उहाँको पुत्र प्रभु येशू ख्रीष्टलाई, जो चाहिँ यो सिजनको रिजन हुनुहुन्छ। आमेन।
आशिष नछोपी प्रभु, वचन प्रभु तपाईँ परमेश्वरको प्रेमले आज हामीलाई अनि सबै कुरा हेर्नको निम्ति दिनुभयो। अनि खेतहरूमा।